दर्शकवृन्द नमस्कार। सङ्कल्प अनलाइन टेलिभिजन र खोज टिभीको संयुक्त प्रस्तुतिमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्नेछौँ जो हामी सबैको सरोकारको विषय हो। त्यो विषय भनेको हाम्रो वातावरण, हामीले जिइरहेको, हामी बाँचिरहेको यो धरतीलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको लागि यही वातावरणसँग सम्बन्धित विषयमै लामो समयदेखि काम गर्दै आउनुभएका एकजना अभियन्ता शुदर्शन प्रधान हुनुहुन्छ। उहाँले इप्पन नामक एउटा संस्था पनि चलाउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। शुदर्शन सरलाई हामी पहिला स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँसँग फर्स्टमा तपाईँको संस्थाले गर्नुभएको काम र यसको उपलब्धिहरू छोटोमा बताइदिनुहोस् र त्यसपछि अरू बाँकी विषयमा हामी जानेछौँ।
हाम्रो संस्था इप्पन नाउँको यो संस्था 2050 सालमा चितवन र नवलपुरका केही साथीहरू मिलेर स्थापना भएको थियो।
हजुर हजुर
हामीले सुरुमा संस्था स्थापना भएकै बेलामा यो रापतीमा ठुलो बाढी आएर ठुलो त्यहाँ धनजनको विनाश भयो र त्यतिखेर हामीले गाउँ गाउँमा गएर उपचार गर्ने, राहत सामग्री पुर्याउने र विभिन्न अन्तर्क्रियाको कार्यक्रमहरू पनि गऱ्यौँ, किनकि रापतीको बाढी किन आउँछ, यसको कारण के हो भनेर।
हजुर हजुर।
र त्यसपछि हामी हिउँदमा भनौँ मङ्सिरपछि हामी रापती मनेरी लोथर खोलाको शिर शिरमा जाने ठुल्ठुलो पहिरो नै रापतीको बाढीको मूल कारक हो भन्ने हामीले पत्ता लगायौँ।
बाढीको कारण हो।
त्यसपछि हामी पहाडी भेगमा गयौँ र त्यहाँ हामीले व्यापक वृक्षारोपण गर्न जनचेतना जगाउने कामहरू गऱ्यौँ। राज्यलाई पनि हामीले सुझाव सल्लाहहरू दियौँ।
हजुर।
त्यतिखेर हामीले केही
त्यति बेलाको आवश्यकताले त्यो संस्था बनाएर तपाईँ त्यो जनचेतनामूलक त्यो संरक्षणको काममा चाहिँ लाग्नुभयो, होइन?
अनि अब यो बिचमा चाहिँ हामी धेरै जस्तो स्कुल कलेजमा
हजुर।
जनचेतनाको कार्यक्रमहरू चलाउने, डढेलो जाँदा डढेलो निभाउनेदेखि लिएर चाहिँ सहर बजारको फोहोर व्यवस्थापन गर्ने, यस्ता विविध कुराहरूमा आफ्नो ठाउँबाट मुख्यतः जनचेतनाको कामहरू गर्दै आयौँ। र अलिअलि अरू पनि भनौँ बर्खामा वृक्षारोपणको कार्यक्रमहरू, हिउँदमा डढेलो नियन्त्रणका कुराहरू, यस्ता विविध कुराहरू हामी गर्दै आएका छौँ।
ए सो डढेलो नियन्त्रण र यो फोहोर व्यवस्थापनको कुरा जो छ नि, अब काठमाडौँ सहर जस्ता नेपालमा 5-6 वटा यस्ता सहरहरू छन् जहाँ चाहिँ अझ त काठमाडौँ सहर जहाँ फोहोरै फोहोर छ, धुलै धुलो छ, अनि त्यो गल्लीहरूमा पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। यसलाई सरसफाइ गर्ने र यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूले आफ्नो तर्फबाट र राज्यलाई पनि त्यो सुझावहरू दिने गर्नुभएको छ कि के छ?
अब हामीले विभिन्न निकायमा सुझाव सल्लाह चाहिँ दिने गर्छौँ, तर यो कस्तो भयो भने नेपालको शासकहरू गाउँमा हुँदाखेरि भनौँ पदमा नहुँदाखेरि उनीहरू निकै राम्रा कुराहरू गर्छन्, केही गर्ने भावना र जागरण देखाउँछन्।
हजुर। त्यो राख्छन्।
जब शक्ति र सत्तामा पुग्छन् त्यसपछि भसुक्कै बिर्सिदिन्छन्। र अब काठमाडौँ त एउटा विकराल एउटा सहर भइसक्यो, एउटा चाहिँ जहाँ 55 देखि 60 लाख जनसङ्ख्या पुगिसक्यो होला।
विकराल।
अब केही सङ्घ संस्थाहरूले सब फोहोर व्यवस्थापन गर्ने भनेर त भनिराखेका छन्, तर जस्तो हुनुपर्ने हो त्यो भइराखेको छैन। अब हामीलाई के लाग्छ भने यहाँको फोहोर मैलाको व्यवस्थापन गर्नुको निम्ति सबभन्दा पहिला यहाँको आधा जनसङ्ख्यालाई गाउँमा फिर्ता हुने वातावरण बनाउनुपर्छ।
भनेको यहाँ जनसङ्ख्या घटाउनु पर्यो।
एक नम्बरमा त्यो हो।
त्यो त सिस्टममा जाने कुरा होला, त्यो राज्यले गर्ने कुरा होला नि त।
अब यसमा एउटा कुरा के हुन्छ त भन्दाखेरि राज्यले गाउँ गाउँमा किसानहरूलाई व्यापक प्रोत्साहन दिनु पर्यो, जस्तै फलफुल, अर्ग्यानिक तरकारी, अन्न, पशुपालनको लागि व्यापक एउटा प्रोत्साहन गर्नु पर्यो।
उतातिर उनीहरूलाई आकर्षित व्यवसायमा गर्नु पर्यो।
हो र उनीहरूलाई चाहिँ सस्तो ब्याजमा त्यो ऋण उपलब्ध गराउने, प्रविधि उपलब्ध गराउने, उनीहरूको उत्पादनहरू राज्यले किनिदिने, सहरसम्म ल्याउने, यस्तो वातावरण, राम्रो वातावरण भयो भने यहाँका आधा जनसङ्ख्या उनीहरू आफ्नो ठाउँमा फर्कन तयार छन्।
त्यो भएर त यहाँको जनसङ्ख्या घट्छ र स्वतः त्यो फोहोर पनि कम हुन्छ हो, जनसङ्ख्या कम भयो भने।
हो हो। अनि त्यसपछि अर्को कुरा के छ भने यहाँको फोहोर मैलाको व्यवस्थापनको निम्ति हाम्रो रिसर्च के छ भन्दाखेरि 70% भनेको अर्ग्यानिक हुन्छ, जुन पुरा मल हुन्छ, त्यसलाई मल नै बनाउनु पर्छ। अनि त्यस्तै गरेर चाहिँ 4-5% कागजहरू हुन्छ, 4-5% प्लास्टिकहरू हुन्छ, कार्टुन हुन्छ 3% जति, काठहरू हुन्छ लगभग 3% जति, अनि सिसाहरू हुन्छ लगभग 2.5% जति, अनि इँटाका टुक्रा विविध कुराहरू हुन्छ। यी सबैलाई छुट्टा छुट्टै राखेर रिसाइक्लिङ गर्न सकिन्छ सम्बन्धित उद्योगको कारखानामा पुर्याएर, र अर्ग्यानिक मल पनि बनाउन सकिन्छ। अब यो कुरामा राज्य दृढ हुनुपर्छ। अनि
राज्यले के पहल गरिरहेको छ वा छैन, के जस्तो लाग्छ तपाईँलाई यति बेला?
राज्यले धेरै त प्रचार मात्र गरिरहेको छ कि हाम्रो सरकार आएपछि फोहोर मैलाको व्यवस्थापन राम्रो गर्छौँ भनेर भन्छ।
गर्छौँ भन्ने
तर नेपालमा अहिलेसम्म जे जति आउँछन् सत्तामा, सत्तामा पुगेपछि उनीहरूले त्यो कुरा भुलिदिन्छन्।
बिर्सिन्छ।
किनकि वातावरण संरक्षण सम्बन्धी हामी 20, 25, 25-30 वर्षदेखि क्रियाशील हुँदै आएका छौँ देशका विभिन्न ठाउँहरूमा। राज्यले काम गर्दै आएका अनुभवी मान्छेहरूको अनुभवहरू कहिल्यै सुन्दैनन्, उनीहरूलाई कहिल्यै बोलाउँदैनन्। कतिसम्म भने अन्तर्राष्ट्रिय विभिन्न महत्त्वपूर्ण सभा सम्मेलनमा पनि यहाँ स्थापित र वातावरण संरक्षण सम्बन्धी व्यवहार क्रियाशील हुँदै आएका संस्थाहरू, व्यक्तित्वहरूलाई कहिल्यै सम्झँदैनन्।
वास्ता गरिन्न,
र अन्तर्राष्ट्रमा गएर प्लेन चढ्छन्, त्यहाँको तारे होटलमा बस्छन्, मिठो खान्छन्, भत्ता पकाउँछन् र फर्केर आउँदा केही पैसा लिएर आउँछन् उनीहरू, उपलब्धिविहीन।
उपलब्धिविहीन।
यस्ता कुराहरू पनि छन्।
यो पछिल्लो पटक चाहिँ के भन्छ, यो विभिन्न नदी नालाहरूमा चाहिँ हाइड्रोको कामहरूदेखि लिएर होइन, वन जङ्गल पनि अब कतै चाहिँ एयरपोर्ट बनाउने नाममा वन जङ्गल सफा पार्ने, कतिपय राष्ट्रिय वन पनि चाहिँ त्यस सफा पार्ने, सामुदायिक वनहरू अलिअलि बचाएको छ भन्ने जस्तो बुझिन्छ होइन। अब यो खासमा वन जङ्गल संरक्षणको लागि चाहिँ के गर्नु पर्ला राज्यको स्तरबाट? जनताले तपाईँहरूले त सोच्ने कुरा हो होइन, राज्यलाई सपोर्ट गर्ने कुरा हो, राज्यको तर्फबाट राज्यले के गर्नु पर्ला?
अब वनको विषयमा भन्नुपर्दा के छ त भन्दाखेरि बहुदल आएपछि एकमात्र उपलब्धि देशभरि सामुदायिक वन बन्यो र त्यसले वन जङ्गलको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने कुरा छ र अवश्य पनि यो उपलब्धि पनि हो। तर ती वन समितिका पदाधिकारीहरू, सदस्यहरूलाई प्रकृतिको सुरक्षाको विषयलाई लिएर एउटा राम्रोसँग जनचेतनाका कार्यक्रमहरू गरेको पाइँदैन। जस्तै उदाहरणको लागि एउटा वन जङ्गल स्वस्थ हुन, त्यो राम्रो हुन त्यहाँको जीवजन्तु पक्षीहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसरी नै काठ र कुकाठ भन्ने चलन छ। यो वनको विषयमा ज्ञान नभएका भनौँ, यो वनको ठेकदारहरू, काठ काट्नेहरूले काठ र कुकाठ भन्ने गर्छन्। जस्तै साललाई, सिसोलाई सुकाठ भन्छ, अरू काठलाई कुकाठ भन्छ।
कुकार भन्छ।
कुकाठ भनेको त्यो नराम्रो काठ भनेको। वास्तवमा हाम्रो नजरमा एउटा ससाना दुबोदेखि लिएर ससाना बोट बिरुवादेखि लिएर ठुल्ठुला सालका, सिसौका रुखहरू, वृक्षहरू, बरपिपलका वृक्षहरू सबैको आफ्नो ठाउँमा समान भूमिका छ, महान भूमिका छ। त्यो सबैको संरक्षण गर्नुपर्छ। अनि त्यसरी जङ्गलको जीवजन्तु पक्षीहरू सुरक्षित छ भने त्यहाँको जङ्गल को बोट बिरुवा पनि सुरक्षित हुन्छ। किन त भन्दाखेरि त्यहाँको ती जडीबुटीहरू, ती फलफुलहरू, ती सबै खालका वन वनस्पतिहरू, ती जीवजन्तु र पक्षीले एक ठाउँबाट अर्को ठाउँमा त्यसलाई प्रसारण गरिरहेको हुन्छ, प्राकृतिक रूपले पनि त्यसको विस्तार गरिरहेको हुन्छ। र खालि जङ्गलको मात्र सुरक्षा, अरूको बेवास्ता गर्नाले पनि जङ्गलको राम्रो सुरक्षा भइराखेको छैन।
यो जङ्गलको एउटा चाहिँ उदाहरणको कुरा भयो सर होइन।
अनि
जस्तो विश्वव्यापी रूपमै ग्लोबलली चाहिँ एउटा चाहिँ पृथ्वी चाहिँ सङ्कटमा छ होइन, वातावरण विनाशका कारणले गर्दा भन्ने छ।
हो,
यसमा ठुला देशहरूको अलि पुँजीपति देशहरूको जसले चाहिँ धेरै उद्योग धन्दा र इन्डस्ट्रीहरू चाहिँ चलाएका छन्, यसमा चाहिँ उनीहरूको बढी हात छ भन्ने गरिन्छ र यसलाई कन्ट्रोल गर्नको लागि उनीहरूले कुनै पनि पहल गर्दैनन् होइन, गरिब देशहरूले भनेको उनीहरूले सुन्दैनन्। यसले गर्दा पृथ्वीको आयु नै घट्ने हो कि? तपाईँ अहिले वातावरणसँग सम्बन्धित काम गर्ने भन्नाले मैले समग्र पृथ्वीकै अलिकति जोड्न खोजेको।
अच्छा, ठिक छ। अब यो विषयमा भन्नुभन्दा अगाडि वनको विषयमा विशाल अन्तर्राष्ट्रिय एयरपोर्टको जुन कुरा आएको थियो त्यस विषयमा म आउँदै थिएँ, म त्यस विषयमा अलिकता भन्न चाहन्छु।
हो हो, हजुर, हुन्छ हुन्छ।
अब यो लखौँ बिरुवाहरू, लखौँ ठुला वृक्षहरू विनाश हुने निजगढ होइन त, निजगढ कि को अन्तर्राष्ट्रिय विमानस्थल जुन बनाउने कुराहरू भयो, राज्यबाट पनि त्यो जुन एउटा निर्णय भयो, वास्तवमा त्यो वन भनेको ज्यादै महत्त्वपूर्ण वन हो।
हो, निजगढ विमानस्थल तल बाह्रमा।
वास्तवमा त्यो वन बन्न प्रकृतिलाई लखौँ वर्ष लागेको हो।
लाग्यो हो।
वास्तवमा अन्तर्राष्ट्रिय विमान नेपाललाई काठमाडौँमा, पोखरामा, लुम्बिनीमा पनि बन्दैछ, निजगढमा पनि वास्तवमा जरुरी थिएन। हामीलाई के लाग्छ भने लखौँ लाख वर्षमा बनेको वन लाई विनाश गरेर फेरि त्यस्तो वन बन्न त्यो सजिलो छैन। त्यसलाई एयरपोर्ट बनाउने भनेको त्यसलाई बन्जर तुल्याउनु हो।
हो।
जबकि आउँदो 50 वर्षभित्र, धेरैमा 100 वर्षभित्र नै नेपाल र भारत भन्ने देशको पनि अस्तित्व नरहन सक्छ या अर्कै राष्ट्र बन्न सक्छ। किनकि अहिले यो वातावरण क्षेत्रमा, हाम्रो क्षेत्रमा यो कुरा उठिराखेको छ, सार्कभरिको देश एउटै हुनुपर्छ। अफगानिस्तानदेखि पाकिस्तान, बङ्गलादेश, भारत, मालदिप्स, श्रीलङ्का, भुटानसम्म नेपालसहितको राष्ट्र एउटै हुनुपर्छ। किनकि यहाँ यी सबै शासकहरू प्रकृतिका द्रोही भए, प्रकृतिलाई विनाश गर्ने भए र आम मजदुर किसान र महिलाको पनि यिनीहरू को हितको निम्ति यिनीहरूको एउटा क्रियाकलापहरू, यिनीहरूका विविध कुराहरू त्यसको द्रोही छन्। त्यसो भएकोले आउँदो 50 वर्ष नत्र धेरैमा 100 वर्षपछि यो सार्कभरिकै एउटै देश हुनसक्छ, सार्क सङ्घ पनि हुनसक्छ। त्यतिखेर एउटा अन्तर्राष्ट्रिय विमान भनेको आजको जुन निजगढ छ त्यहाँबाट पटनामा पनि अन्तर्राष्ट्रिय विमान छ। त्यस्तै गरेर चाहिँ भारतको लखनऊमा छ। वास्तवमा आकाशबाट जम्मा आधी घन्टा अथवा 1 घन्टाको दूरीमा हुने यस्ता थुप्रै अन्तर्राष्ट्रिय विमानहरू छन्। र त्यतिखेर निजगढको अहिले नेपालले निर्माण गर्न लागिरहेको यो विमानको कुनै औचित्य रहने छैन। त्यसैले त्यहाँ जङ्गल विनाश हुँदैन,
मतलब छोटो छोटो दूरीमा धेरै हुनु आवश्यक छैन।
छैन, आवश्यक मात्र। र अझ भविष्यमा त यस्तो हुनेछ कि अहिले जस्तो जताततै सडक, जताततै बिजुली, ठुला ठुला सहरहरू, अन्तर्राष्ट्रिय विमानहरू यस्तो हुने छैन।
जस्तो तपाईँले सार्कभित्रको सबै देशहरूको एउटै हुनसक्छ भन्नुभयो नि, सार्क भनेर एउटा संस्था थियो नि पहिला, त्यसै गरी कि देशहरूको नै अस्तित्व नामेट पारेर एउटै बनाउने बन्न सक्छ भनेर भन्नुभयो।
जनतालाई आवश्यक मात्र रहनेछ। अब यो भावी सन्ततिले निर्णय गर्ने कुरा हो। तर हाम्रो आकलन के हो त भन्दाखेरि यहाँका 8-9 वटा शासकहरू सबै प्रकृतिद्रोही छन्। यिनीहरू सबै महिलाद्रोही छन्, यिनीहरू सबै मजदुर किसानद्रोही छन्। यिनीहरू दलाल, सामन्त, पुँजीपति, तस्कर, गुन्डोहरू, भ्रष्टहरूको फलिफाप हुने खालको छन्।
हुने खालको सिस्टममा उनीहरू छन्।
र जुन समाजको 1% मान्छेहरूको मात्र हातमा मात्र सम्पत्ति
गयो त्यता।
जम्मा भएको छ, 99% सधैँ सधैँ समस्या र सङ्कटमा भएको छ।
गरिबीतिर गइरहेछन्।
त्यसैले 99% जनताले जब यो कुरा बुझ्नेछन्, जब उनीहरू यो एउटा सही बाटो हो र भावी सन्ततिको अस्तित्व बचाउनको निम्ति पनि यो सही कुरा हो भन्ने थाहा पाउँछन्, तब उनीहरू बाढी झैँ उर्लिनेछन्, भेल झैँ उर्लिनेछन् र यहाँका यी धरतीद्रोही, जनद्रोही, महिलाद्रोही शासक र सत्ताहरूलाई पतन तुल्याउनेछन्।
उनीहरूलाई चाहिँ पतन तुल्याउने छन्।
र त्यतिखेर भन्न सकिन्न यो देश एउटा साझा, होइन, साझा देशको नाउँ के हुन्छ भन्न सकिन्न।
त्यो त्यति बेलाको कल्पनाको कुरा भयो।
तर नाउँभन्दा पनि प्रमुख कुरा के हो भने त्यो सत्ताले, त्यो सरकारले केही महत्त्वपूर्ण कुराहरू गर्नेछ, जस्तो कि प्रकृतिको सुरक्षा गर्नेछ। प्रकृतिको सुरक्षा भन्नाले वन जङ्गलको सुरक्षा, खोला नदी, ताल तलैया, हिमाल र समुद्रको सुरक्षा, त्यसरी नै भूमिको माटोको सुरक्षा, त्यस्तै गरेर चाहिँ जनताको खाना, औषधि, उपचार जस्ता कुराहरूको ग्यारेन्टी, महिलाहरूको सशक्तिकरण मात्र नभइकन महिला वर्गको मुक्ति। किन त भन्दाखेरि यहाँ हिन्दू लगभग 1 अरब 80 करोड जनसङ्ख्या छ अहिले यो सार्कमा, यसमा 1 अरब चाहिँ हिन्दूहरू छन्। हिन्दू महिलाहरू सती प्रथाबाट गुज्रेर आएको महिलाहरू हुन्, जुन अहिले पनि सती प्रथाका अवशेषहरू छन्, जस्तो कि छोरीहरूको भ्रूण हत्या गर्ने, दहेज प्रथा जीवन्त छ, बहुविवाह छ, अब यो बालविवाह छ। नेपालमा त अब यो पश्चिमतिर होइन छाउपदी प्रथा छ होइन।
छाउ बढी अझै छ।
महिलाका थुप्रै थुप्रै उत्पीडन छ। महिलाहरू अहिलेसम्म पनि बिहा गरेर पुरुषको घरमा जानुपर्ने एउटा चलन छ। यी सबै पितृसत्ताका अवशेषहरू हुन्। त्यसरी गरेर यहाँ मुस्लिमहरूमा पनि महिलाहरूको त झन् विकराल समस्या छ त्यहाँ होइन। बुर्का प्रथा, सुन्नत प्रथा, तलाक प्रथा लगायतका थुप्रै थुप्रै उत्पीडनका कुराहरू छन्। त्यसै गरेर बौद्धिस्टहरू, क्रिस्चियन महिलाहरूमा पनि आफ्नै खालका समस्याहरू छन्।
भनेपछि यो सबैलाई हल गर्ने गरी अर्को सिस्टममा जानुपर्ने अवस्था आउन सक्छ भन्ने खोज्नु भयो।
त्यसो भएकोले अवश्य आउनेछ, निश्चित आउनेछ। अब यो कुरा चाहिँ निरन्तर प्रचार पनि हुँदै आइरहेको छ। त्यसमा मातृसत्तात्मक समाजको सिद्धान्तबारे।
ठिक छ, एकदम राम्रो विषयमा बहस गर्नुभयो सरले। अब हामी यो पछिल्लो चरणमा एउटा जल्दो बल्दो विषयको रूपमा आएको अमेरिकन एउटा चाहिँ प्रोजेक्टको कुरा छ। हामीलाई लाग्छ त्यो पनि वातावरणसँग सम्बन्धित नै कतै न कतैबाट त्यो पनि जोडिएको छ जस्तो लाग्छ। किनभने अब विश्वका धेरै देशहरूमा अमेरिका लगायतका शक्ति सम्पन्न राष्ट्रहरूले त्यस्ता खालका प्रोजेक्टहरू हाल्ने र त्यहाँका शासकहरूलाई चाहिँ प्रभावमा पारेर त्यहाँको स्रोतहरू चाहिँ सस्तोमा लिएर आफूले चाहिँ त्यसलाई महँगोमा बेच्ने खालको जुन गर्दै आइरहेका छन् र एमसिसी मार्फत पनि त्यही गर्न खोजिएको छ नेपालमा भनेर त्यसको चर्को रूपमा विरोध भइराखेको अवस्था छ। तपाईँ एकजना वातावरणको विषयमा, वातावरण संरक्षण गर्नुपर्छ भन्ने विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएको एकजना अभियन्ताको हिसाबले मैले यो प्रश्न सोध्दैछु कि अमेरिकाले मध्यपूर्वमा जस्तै गरी होइन, सो त्यहाँको खान खनिजहरू लिएर त्यहाँको पेट्रोलियम पदार्थहरू लिएर जसरी उसले चाहिँ आफ्नो वर्चस्व त्यहाँ कायम गरेको छ, त्यसै गरी नेपालमा पनि उसले युरेनियम लगायतका धातुहरूमा आँखा गाडेको छ र सहयोग गर्ने नाममा नेपालका शासकहरूलाई चाहिँ प्रभावमा पारेर ऊ यहाँ आउँदैछ र यहाँको वातावरण विनाश गर्नेदेखि लिएर यहाँको नेपालको सबै खाले चाहिँ अस्तित्वलाई नामेट पार्न आउँदैछ भन्ने खालको बहस छ अहिले। तपाईँको बुझाइमा चाहिँ कस्तो छ?
अब यसमा अब मैले अमेरिकाको विषयमा भन्नुपर्दाखेरि आज विश्वमा सबभन्दा धेरै एउटा प्रदूषण गर्ने, वायुमण्डलमा प्रदूषण गर्ने अमेरिका नै हो। किनकि जहाँको जनसङ्ख्यामा हरेक व्यक्तिले, प्रति व्यक्तिले 3 टन पेट्रोलियम प्रयोग गर्छ, के अरे के भन्छ केमिकल्सहरू प्रयोग गर्छ, 3 टन।
कसरी? ए
यो आजभन्दा 20 वर्ष अगाडिको डाटा हो, अहिले त झन् बढेको होला।
ए बढेर आएको होला झन्।
त्यसरी नै पेट्रोलियम पनि सबभन्दा विश्वमा धेरै प्रयोग गर्ने भनेको अमेरिकनहरू नै हो। त्यसरी नै अब अरू कपडाहरूदेखि लिएर खाद्यान्नहरू,
उनीहरूसँग त्यो प्रशस्त भएर वा त्यो आवश्यकताले जसरी भए पनि प्रयोग गर्न गरेका हुन्।
अब उनीहरूले त्यो प्रयोग गर्नुको एउटा कारण त के भने प्रकृतिको विषयमा व्यवस्था। उनी त राचेल
अहिले नै जति उपभोग गर्न सकिन्छ अहिले नै गर्नुपर्छ।
कार्सन जस्तो महान वैज्ञानिक जन्मेको भूमि पनि हो अमेरिका। उहाँको साइलेन्ट स्प्रिङ पुस्तक 1962मा आएपछि विश्वमा एउटा नयाँ उभार आइराखेको छ अहिलेसम्म पनि, वातावरण संरक्षण, पृथ्वी संरक्षण हुनुपर्छ भनेर। तर अमेरिकी सत्ता, अमेरिकी शासकहरू प्रकृतिको विषयमा अत्यन्तै व्यवस्था, लापरवाही हुँदै आयो। कतिसम्म भने यो 2015मा पेरिसमा एउटा सम्झौता भएको थियो कि ग्रिन हाउस इफेक्ट भनौँ कि पृथ्वीको बढ्दो तापक्रमलाई नियन्त्रणमा लिने भनेर विकसित र शक्तिशाली राष्ट्रहरूको बिच एउटा समझदारी एउटा बनेको थियो। र त्यस्तो कुरालाई पनि यो ट्रम्प सरकारले त्यसलाई फिर्ता लियो।
ए
अनि अब त्यसरी नै अब इरानसँग एउटा आणविक एउटा शक्तिको विषयमा यी शक्तिशाली मुलुकहरूको बिचमा एउटा सम्झौता भएको थियो, त्यो कुरा पनि यो ट्रम्प सरकारले फिर्ता लियो। वास्तवमा त्यो भनेको के हो त भने
अहिले इरान र अमेरिकासँग अहिले जो फाइटको अवस्था छ नि, यसको कारण चाहिँ यहाँनिर छ कि?
अब यसमा सम्बन्धित छ यो। हुन त इरानी सत्ता पनि मुस्लिम सत्ता हो जो संसारभरि मुस्लिम सत्ता हुनुपर्छ भनेर
कट्टरपन्थी
उनीहरूको दाबी गर्छन्। जसरी यो तालिबानहरू, यो अलकायदाहरू चाहिँ सुन्नी सम्प्रदायका हुन् ती मुस्लिमहरू, संसारमा उनीहरूको एक छत्र राज्य भएपछि मात्र शान्ति छाउँछ भन्ने दाबी छ।
हुनुपर्छ भन्ने छ उनीहरूको।
त्यसरी नै आजको इरान पनि यिनीहरू सिया सत्ताधारीहरू हुन्। यिनीहरू चाहिँ जनस्तरमै एउटा रिभोल्युसनरी गार्ड्स भन्ने एउटा स्थापना गरेछ। उसले आफ्नो सेना प्रहरी बाहेक पनि त्यो चाहिँ संसारमा कहीँ पनि छैन भन्दा हुन्छ। वास्तवमा अमेरिका र इरानको बिचको टक्कर हुनुको मूल कारण यी दुवै आफूलाई एउटा सुपर मान्छन् र मध्यपूर्व मात्र होइन कि संसारभरि आफ्नो हैकम हुनुपर्छ भन्ने ठान्छन्। र अब इरान चाहिँ ऊ संसारभरि फैलिन सकेको छैन, तर मध्यपूर्वका थुप्रै ठाउँमा उसका सेनाहरू छन्, उसको प्रभाव छ र अमेरिकासँग उसको टक्कर हुनुको एउटा कारण त्यो पनि हो।
उसको प्रभाव छ उसको।
र अब अर्को कुरा के छ भने जहाँसम्म यहाँले जुन एमसिसीको कुरा गर्नुभयो, अब यो वास्तवमा अमेरिकाले आफूसँग त्यस्ता खालका स्रोतहरू छन् अथवा धन सम्पत्ति छ भने आफ्नै देशमा वातावरण संरक्षणको निम्ति पैसा लगानी गर्दा राम्रो हुने थियो। जस्तो कि अमेरिकामा सौर्य शक्ति, किन पेट्रोलियम भनेको प्रकृतिलाई एकदम असर पार्ने कुरा हो। त्यसको ठाउँमा चाहिँ सौर्य शक्ति, वायु शक्ति, बायोग्यासका प्लान्टहरू व्यापक रूपमा बनाउने, निर्माण गर्ने गर्दाखेरि धेरै राम्रो हुने थियो। नेपाल जस्तो एउटा गरिब देशमा हुन त उनीहरूले विगत 50-60 वर्ष यता नेपाललाई 60-70 अरब कति सहयोग गरे भनेर पनि भन्ने आएको थियो मिडियामा। र अहिले 55 अरब को जुन कुराहरू आइराखेको छ, वास्तवमा अमेरिकाले आफ्नै देशमा वातावरण संरक्षण सम्बन्धी कुराहरू गर्दा राम्रो हुने थियो। र अमेरिकाको अहिलेको एउटा विश्वमा कस्तो छ भने जहाँ चाहिँ उसको एकछत्र प्रभाव र पकडमा राख्ने अरू राष्ट्रहरूलाई उसको जुन नीति छ, वास्तवमा त्यो नीतिले विश्वमा थुप्रै ठाउँमा द्वन्द्व मचिएको छ, त्यसलाई हिंसा सिर्जना गरेको छ। अब यस्तो कुरालाई अमेरिकी सरकारले यसलाई पुनर्अवलोकन गरेर आफूलाई सच्याउनुपर्छ भन्ने लाग्छ। र यही प्रसङ्गमा एउटा कुरा म भन्न चाहन्छु ट्रम्पको विषयमा। अहिलेको राष्ट्रपति ट्रम्प, उहाँका थुप्रै कुराहरू थुप्रै मान्छेहरूले ज्यादै चर्को सँग चाहिँ विरोध गरिरहेका छन्।
विरोध गर्ने।
तर एउटा यथार्थ कुरो के छ त भने दोस्रो महायुद्ध पछाडि सायद सबभन्दा थोरै मान्छे मरेको, विश्वमा सबभन्दा थोरै मान्छे मरेको ट्रम्पले, डोनाल्ड ट्रम्प राष्ट्रपति भएको बेलामा हो भन्ने मलाई लाग्छ।
पछिल्लो घटनाक्रम हेर्दा
अनि त्यसपछि डोनाल्ड ट्रम्प आफ्नै देशमा आफू विश्वको प्रहरी बन्न नचाहेको, कोरियाबाट सेना र ताइवानबाट पनि आफ्नो सेना फिर्ता गर्न चाहेको कुरा आएको थियो पहिला चुनावको बेलामा। र ती कुराहरू सकारात्मक छन्। उहाँले ती कुरा बोलेर मात्र होइन कि गरेर देखाएको धेरै राम्रो हुन्छ।
त्यसो त उनीहरूले अब अहिलेसम्म जति संसारको जति पनि राष्ट्रमा उनीहरूको सेना छ, उनीहरूको लगानी छ, उनीहरूका इन्डस्ट्रीहरू छन्, उनीहरूको उत्पादन हुने क्षेत्रहरू त अमेरिका मात्र त होइन, उनीहरू त अन्यत्र देशहरूमा, कोरिया लगायतका देशहरूमा पनि उनीहरूको आफ्नो लगानी छ। लगानी सुरक्षित गर्नको लागि र बिजनेस एउटा सुरक्षाको लागि त उनीहरूले सँगसँगै सेना पनि लिएर जाने भए, सेनासँग हतियार पनि लिएर जाने भए। अब त्यो संसारको अरू राष्ट्रहरूको उदाहरण हेर्दाखेरि भोलि नेपालमा पनि उनीहरू अब यो त सुरक्षा रणनीति अन्तर्गत नै हो, आइपिएस अन्तर्गत नै हो भनेर भनिसकेपछि त भोलि नेपाल त अब सहयोग गर्ने नाममा यहाँ टेक्ने, अनि भोलि चाहिँ सेना पनि आउने, अनि चाइनिज र उनीहरूको त ठुलो द्वन्द्व छ, भोलि त नेपाल त रणभूमि बन्न सक्ने सम्भावनालाई तपाईँ नकार्नुहुन्छ या सकार्नुहुन्छ?
हो, ठिक हो। अब अमेरिकाले एमसिसी लागू भएपछि नेपालमा थुप्रै समस्याहरू चाहिँ सिर्जना हुन सक्छ।
जस्तै
जस्तो कि अब एमसिसीमा भएको बजेट खर्चको लागि भारतको स्वीकृति लिनुपर्ने कुरा पनि रहेछ।
हो।
र नेपाललाई अमेरिकाले मात्र होइन कि भारतले पनि आफ्नो पकडमा राख्ने भयो। वास्तवमा यो कुरा त सिधै देशद्रोही, जनद्रोही कुरा हो।
त्यो धेरै त्यस्ता पोइन्टहरू छन् रे जसले नेपालको आफ्नो स्वतन्त्र अस्तित्व होइन कि उसको मार्फतमा जानुपर्ने अवस्था जस्तो।
हो। र त्यो बजेट खर्च गर्नको लागि पनि अमेरिकाले निर्णय गर्ने र अमेरिकाले कुनै पनि बेला त्यसलाई बन्द गर्न सक्ने देखि थुप्रै प्रावधानहरू जुन छन् ती कुराहरू गलत छन्। वास्तवमा अहिले नेपाली काङ्ग्रेसले त्यसको समर्थन खुला रूपमा समर्थन गरिरहेको छ र नेकपाका पनि केही नेताहरूले समर्थन गरेको देखिएछ र यो कुराले नेपाललाई राम्रो गर्दैन र सम्बन्धित नेता र सम्बन्धित पार्टीहरूलाई पनि राम्रो गर्दैन। नेपाली जनता आफ्नो राष्ट्रियता, आफ्नो स्वाभिमानको लागि सधैँ लड्नेछ र यो कुराको हामी पनि विरोध गर्छौँ।
जाँदा जाँदै कार्यक्रमको करिब अन्तिममा तपाईँको आफ्नो संस्थाले र तपाईँ आफैले पनि वातावरण संरक्षणको लागि जुन अभियान गर्दै आउनु भएको छ, अबको प्लान के छ? जाँदा जाँदै हाम्रा दर्शक श्रोताको लागि भनिदिनुहोस् र त्यसपछि हामी बिदा हुनेछौँ।
अबको हाम्रो प्लान के छ त भन्दाखेरि
जुन प्लान चाहिँ राष्ट्रको स्वार्थसँग, जनजीवनसँग जोडिएको त्यस्तो चाहिँ महत्त्वपूर्ण कुराहरू।
अब हामी पहिला प्रचारको कामहरूमा लाग्यौँ धेरै जस्तो, र अब चाहिँ हामी सङ्गठनको विस्तार पनि गर्ने हामी सोचमा छौँ र हाम्रो सङ्गठनमा बौद्धिकहरू, विद्यार्थी, मजदुर, किसानहरू, व्यापारी, उद्यमीहरू, महिलादेखि लिएर बालबालिकाहरू जो कोही सङ्गठित हुन सक्छ, हामी यो आग्रह गर्दछौँ।
ए
र हाम्रो वातावरण संरक्षण सम्बन्धी हामीले विगतमा गरेका थुप्रै क्रियाकलापहरू छन्। हामीले विदेशीहरूको पैसा कहिल्यै पनि लिएनौँ। कैयौँ मान्छेहरूले विदेशीहरूको पैसा लिएर संस्था चलाइराखेका छौँ, तर त्यसरी पैसा लिने कैयौँ संस्थाहरू विलीन भएका छन्, तर हामी विलीन भएका छैनौँ।
चलाउँछन् भन्ने भनाइ पनि छ।
यो त झन् झन् अगाडि बढिरहेको छ। हामी आगामी 2 वर्षभित्र हामी सार्क लेभलको कन्फरेन्सको तयारीमा पनि हामी लागेका छौँ र सबै हाम्रा महानुभावहरू आफ्नो ठाउँबाट क्रियाशील बनौँ। अनि त्यसरी नै अरू केही भन्नुपर्दाखेरि हामीले सहर बजारमा साइन्स पढ्ने विद्यार्थीहरूलाई हामी उनीहरूलाई सङ्गठित गर्दैछौँ र उनीहरूलाई हामी एउटा प्रशिक्षकको रूपमा कि इन्भाइरोमेन्टको विषयमा नर्सरी क्लासदेखिका विद्यार्थीहरू, उनीहरू ब्याचलर मास्टर गरेका विद्यार्थीहरूलाई पनि वातावरणको विषयमा क्लास दिने र क्लास दिए बापत हामीले चाहिँ विभिन्न संस्थाहरूसँग भनौँ स्कुल कलेज सँग नै मिलेर एउटा क्लास बराबर कम्तीमा पनि 500 रुपियाँको प्रदान गर्ने, जबकि ती विद्यार्थीहरूलाई इन्भाइरोमेन्ट सम्बन्धी काम पनि गर्न पायो, आफ्नो खर्च पनि चलाउन पायो। हामी त्यस्तो वातावरण बनाउने हामी तयारीमा लागिरहेका छौँ। त्यसरी नै हामी पनि एउटा म्यागजिन निकाल्दैछौँ, हाम्रो आकाश हाम्रो धरती।
ए
यो चाहिँ सुरुमा चौमासिक हुनेछ, त्यसको सम्पादक म आफै हुनेछु। त्यसरी नै हामी विश्वव्यापी रूपमा हाम्रो आफ्नो विचारको प्रवाह गरिरहेका छौँ र अहिले एउटा विश्वभरि नै यो पृथ्वी कुरा आएको थियो, यहाँले जो भन्नुभएको थियो, पृथ्वीभरिकै वातावरण एकदम असन्तुलन छ। असन्तुलन तुल्याउने यो मानव समाज र सभ्यता नै हो। त्यसमा पनि यो मानव समाज र सभ्यतालाई आफ्नो पकडमा राख्ने यहाँका शासकहरू, यहाँको पुँजीवादी शासक, कहीँ कम्युनिस्ट शासक छन्, कहीँ सामन्तवादी शासकहरू छन्, कहीँ धार्मिक शासकहरू छन्, तर यी सबै मानव जाति नै हो। पृथ्वीलाई असन्तुलन तुल्याउने, यहाँको वायुमण्डल असन्तुलन, जलमण्डल असन्तुलन, भूमण्डल असन्तुलन र मानव समाज र सभ्यता नै एउटा सङ्कटमा छ। थुप्रै कारणले यहाँ एउटा ग्लोबल वार्मिङको कुराहरू चाहिँ सबभन्दा चर्कोसँग उठेको हो। यो कुरा हामीले आजभन्दा 25-30 वर्ष अगाडि उठाएका कुराहरू हुन्, तर अहिले आएर विश्वका नेताहरूले अलिअलि बुझेको जस्तो कुरा गर्न थालिरहेका छन्, तर व्यवहारमा कार्यान्वयन चाहिँ गरेका छैनन्। हामी 25-30 वर्ष अगाडि आइसकेका छौँ। हामी अहिले मैले भने सार्क लेभलको कन्फरेन्स, वर्ल्ड वाइड लेभलको कन्फरेन्सको पनि हामी तयारी गर्दैछौँ कि पृथ्वीको सुरक्षा कसरी हुन सक्छ भन्ने सम्बन्धमा हाम्रो आफ्नो दर्शन छ र अब हामी यो दर्शनलाई व्यवहारिक रूप दिँदै हामी सङ्घर्षको मैदानमा हामी अगाडि बढ्दैछौँ।
कस्तो खालको सङ्घर्ष हुन्छ, यसको स्वरूप के हुनेछ, तपाईँले अलिकति थोरै खाका बताइदिनु।
अब यसमा हाम्रो यो सङ्घर्ष मूलतः शान्तिपूर्ण रूपमै हुनेछ।
कहीँ कहीँ यसले छिटफुट हिंसाको रूप पनि लिन सक्छ। जस्तो कि प्रकृतिलाई विनाश गर्ने कुनै एउटा फ्याक्ट्री छ भने हामी त्यो फ्याक्ट्रीलाई जानकारी गराउँछौँ, तपाईँले यो कुरा गर्यो भने यो प्रदूषण कम हुन्छ अथवा न्यून हुन्छ भनेर।
चल्न पाउनुहुन्छ।
त्यो अवस्थामा उसले परिपालना गर्छ भने त्यो ठिकै छ। यदि परिपालना गर्दैन, प्रकृतिलाई विनाश गर्ने, म पैसा कमाउँछु,